देशमा व्यवस्था परिवर्तन गर्नको लागि युवाहरूले सधैँ आन्दोलन गर्नै पर्ने हो र? अस्ति भदौ 23 र 24 गतेको आन्दोलनले पनि कति धेरै युवाहरूको ज्यान लियो। हिजो फेरि डाक्टर निकोलसले यदि युवाहरूले राखेको माग असोज 14 गतेभित्र सम्बोधन भएन र माग पुरा भएन भने 16 गतेदेखि पुनः आन्दोलनमा जाने कुरा घोषणा गरेको रहेछ। के देशमा परिवर्तन ल्याउनका लागि आन्दोलनको विकल्प बाहेक अरू केही तरिका नै छैन र? आन्दोलनले कतिको मार पर्छ भन्ने कुरो अस्तिको भदौको 23-24 गतेको घटनाले हामीले प्रत्यक्ष रूपमा देखेका छौँ र अनुभूति पनि गरेका छौँ। युवाहरूले अनावश्यक माग राखेको पनि होइन, देशकै फाइदा हुने मागहरू राखेका हुन्। देशका कार्यकारी प्रमुख प्रधानमन्त्री चयन गर्दा जनताले प्रत्यक्ष मतदान गरेर चयन गर्नुपर्छ भन्ने नाजायज हो र? अनि देशमा भ्रष्टाचारीहरू अन्त्य गरौँ, सुशासन कायम गरौँ र देशका जनताहरूले शान्तिको अनुभूति पाइयोस् भन्ने मागहरू पनि नाजायज हो र? यस्ता जनताकै हितका लागि मागहरू राख्दाखेरि कार्यान्वयन गर्न किन हिचकिचाइट गर्छ? के यो देशको कार्यकारी प्रमुख प्रधानमन्त्री अथवा मन्त्रीमण्डलहरूले जनहितका लागि काम नगर्ने नै हो र? यदि जनहितका लागि काम गर्न आएको भए युवाहरूले किन पटक पटक आन्दोलन गर्नुपर्ने दिन आउँछ? बुझ्न नसकेको कुरा यो छ के यो पार्टीमा लागेको व्यक्तिहरूलाई, यो राजनीतिमा लागेको व्यक्तिहरूलाई र अन्त्यमा आएर यो मन्दिर मण्डलमा नियुक्त भएको व्यक्तिहरूलाई देशको माया छैन र? देशका युवाहरूको माया छैन र? युवाहरूले देशका लागि बलिदान दिनै पर्ने हो र? यो नेताहरूले दिनका हजारौं व्यक्तिहरू रोजगारीको सिलसिलामा, पढाइको सिलसिलामा, विविध सिलसिलामा एयरपोर्टबाट बाहिरिएको देखेको छैनौ र? यो के कारणले हो थाहा छ? देशमा जनताले शान्तिको अनुभूति गर्न सकेन, सुशासनको अनुभूति गर्न सकेन, यहाँ राम्रो शिक्षा दीक्षा लिने अवसर पाएन अनि सामान्यदेखि ठुलो वर्गको लागि आवश्यक एउटा कुरा रोजगारी, सबै व्यक्तिहरूले रोजगारी पाएन। यही रोजगारीकै कारणले गर्दाखेरि हो सबै युवाहरू बाहिरिरहेको देख्छौँ। पासपोर्ट बनेदेखि 50 वर्षभन्दा मुनिका व्यक्तिहरू समेत मौका पायो भने बाहिरिरहेको छ। यो के कारणले थाहा छ? यो देशमा बेरोजगारीको समस्याको कारणले हो। मान्छेलाई आफ्नो जीविकोपार्जन गर्नका लागि केही न केही रोजगारी चाहिन्छ, त्यत्तिकै हुँदैन। त्यही कारणले गर्दाखेरि बाध्यतावश, विवशतावश बाहिरिरहेको छन्। यो राजनीति गर्ने व्यक्तिहरूको आँखामा पट्टी बाँधेको छ र यो देखेको छैन र? यसो भनिरहँदा यो राजनीतिकै कारणले मात्र युवाहरू बाहिरको होला भन्ने नसोच्नुहोला। राजनीतिमा लागेका व्यक्तिहरूको कारणले गर्दा भएका कल कारखानाहरू पनि बन्द गर्ने, चलिरहेकोहरूलाई पनि विभिन्न कारण देखाउँदै बन्द गर्न बाध्य बनाउने, यी विविध कारणहरू जसको कारणले गर्दा सामान्य व्यक्तिहरूको लागि प्रत्यक्ष असर पर्छ, जसको कारणले गर्दा बेरोजगारी सिर्जना हुन्छ। बेरोजगारी युवाहरू गर्ने के त? विदेशमै त जानु पर्यो, आफ्नो देशमा रोजगार नभएपछि। त्यही कारणले गर्दा हामी युवाहरूको चाहना भनेको देशबाट बाहिर जानु नपरोस्, आफ्नै देशमा केही गरी बस्ने वातावरण बनोस् भन्ने हो। अहिले त झट्ट सम्झिँदाखेरि बाहिर रहेको व्यक्तिहरू आफ्नै देश नफर्क्यौँ क्या हो भन्ने जस्तो पनि फिल हुन्छ होला। हाम्रो देश विश्वमा चिनेको, विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा भएको देश, विश्वलाई शान्तिको अनुभूति दिलाएको गौतम बुद्धको देश अनि लाखौँ मठ मन्दिरहरू भएको देश अनि जलस्रोतको हिसाबले पनि विश्वको दोस्रो धनी देश भन्ने चिनिन्छ। विदेशका मान्छेहरूले शान्ति होस्, राम्रो वातावरण होस् यताउति भन्ने नेपालको उदाहरण दिन चाहन्छ। तर हामी नेपालमा भएको युवाहरू चाहिँ नेपाल छोडेर कहिले जानु पाउने भन्ने सोचिरहेको हुन्छ, एउटा हरियो पासपोर्ट च्यापेर। यो दिनको अन्त्य कहिले हुने? के हामीले सधैँ बाहिरै बस्नुपर्ने हो र? देशमा केही गर्छु भनेर देशमै बस्नु वातावरण नमिल्ने हो र? सबैको लागि होइन, केहीका लागि। हेर्नुहोस्, देशमा राम्रो व्यवस्था भएन भने, राम्रो नीति कानुन भएन भने दुःख पाउने भनेको सामान्य वर्गले हो। ठुलो वर्गको लागि त छँदैछ नि। अमेरिका जानु छ, अस्ट्रेलिया जानु छ, क्यानाडा जानु छ, सकिन्छ, उनीहरूको लागि केही फरक परेन। जुनसुकै कुराबाट प्रभावित हुने भनेको निम्न वर्गको व्यक्तिहरूको लागि हो। ठुलो वर्गको लागि मात्रै कति सोध्छ हो राजनीतिक पार्टीका व्यक्तिहरू। हामी साना व्यक्तिहरूले पनि सोचिदेऊ न हो, के हामी चाहिँ जनता होइन र? राजनीतिका ठुलो ठुला व्यक्तिहरूलाई, पार्टीका नेताहरूलाई त्यही जनताहरूले आफ्नो क्षेत्रबाट मतदान गरेर माथि पुर्याएर नेता बनाएको होइन र? तिमी नेताहरू तल्लो स्तरमा हुँदाखेरि त सँगै त थियौँ, तिमीहरूले सबै देखेकै छौ कस्तो छ वातावरण, जनताको समस्या के छ, जनताको चाहना के छ, अनि सर्वहारा वर्गको जनभावना के छ, सबै कुरा त देखेकै छौँ त। अनि माथिल्लो तहमा पुगिसकेपछि चाहिँ जनताको सबै भावनाहरू बिर्सिदिने, आफ्नै चाहना मात्रै पुरा गर्नतिर अगाडि लागिदिने हामीले प्रत्यक्ष देखेका छौँ। हामी सँगसँगैका व्यक्तिहरू, हामी जस्तै सामान्य वर्गका व्यक्तिहरू, हामी जस्तै सानै झुपडीमा बस्ने व्यक्तिहरू राजनीतिमा लागेको केही समयपछि बजारमा ठुला ठुला घरहरू बनाएको देखेका छौँ। अहिले साथी भन्नलाई अलि अप्ठ्यारै पर्छ होला उनीहरूलाई, हामी त साथी नै सम्झिन्छौँ, तर त्यस्ता व्यक्तिहरू अहिले भेट्दाखेरि हेलो हाई पनि गर्दैन होइन। यस्तो सिस्टम छ। यो कहाँबाट आउँछ? एउटा राजनीतिमा लागेको व्यक्तिको, सामान्य व्यक्तिको, एउटा सभासदको भनौँ, महिनाको 1 लाख तलबले 5 वर्षमा 2-4 करोड पर्ने घर बनाउने पैसा चाहिँ कहाँबाट आउँछ? त्यसमा केही न केही त हुन्छ नि। त्यही भएर नै हो 2046 यताका प्रत्येक राजनीतिक व्यक्तिका सम्पत्ति विवरण सार्वजनिक गरौँ र छानबिन गरौँ। यदि भ्रष्टाचार गरेको ठहरिएमा उनीहरूलाई कानुन बमोजिम कारवाही गरौँ भन्ने माग राखेको त्यत्तिकै होइन, युवाहरूले देखिन्छ। गाउँघरकै कुरा गर्दाखेरि एउटा वडा अध्यक्षको तलब 35,000 कति समथिङ कति कति छ। 5 वर्षमा उसले बजारमा घर ठडाउँछ। हेर्नुहोस्, सम्भव छ? यो छैन नि। युवाहरूले घर किन जलाएको थाहा छ नेताहरूको? यसै कारणले हो। जब 35,000 तलब खाने व्यक्तिले 5 वर्ष कार्यकालमा 2-4 करोड पर्ने घर बनाउँछ भने त्यसमा केही न केही रहस्य त लुकेको छ नि। त्यही भएर युवाहरूले प्रत्येक राजनीतिमा लागेका व्यक्तिहरूको सम्पत्ति विवरण छानबिन गरौँ, सार्वजनिक गरौँ, कानुन कारवाही गरौँ भन्ने कारण पनि यही हो। त्यही भएर अब यदि असोज 14 पछि पनि युवाहरूको मागहरू समाधान भएन भने आन्दोलन त हुने नै छ। यदि यो आन्दोलन भयो भने अस्ति भदौ 23-24 जस्तो हादसा त नहोला, तर राज्यको लागि केही त क्षति नै हुन्छ, अथवा युवाहरूतर्फ पनि केही न केही त क्षति त होला नै। यदि देशमा क्षति पुर्याउने, देशका सार्वजनिक सम्पत्तिहरू नोक्सान गरिरहने तर्फ मात्र लागिरह्यो भने देशको विकास चाहिँ कहिले हुने होला त? के नेता बन्ने बित्तिकै देशको विकास बिर्सिहाल्ने हो र? बोल्न मात्रै जानेको हो र नेताहरूले? कार्यान्वयन गर्नु पनि त जान्नु पर्यो नि। अस्ति भर्खर मन्त्रीहरू नियुक्ति भएको 2 दिनमै करोडौँको घोटाला भनेर यसरी समाचारहरू आउँछन्। घोटाला भएको हो कि होइन त्यो त उहाँहरू जान्दछ। नेपालमा एउटा यस्तो समूह छ कि काम गर्न नदिने, विरोधै मात्रै गरिरहने, सम्बन्धित स्थानमा पुगेको व्यक्तिलाई पहिले काम गर्ने वातावरण सिर्जना गरिदेऊ, उसले गलत गरिआयो भने खबरदारी गरिदेऊ। ठाउँमा पुग्ने बित्तिकै काम गर्नै नदिने, विरोध मात्रै गरिदिने, भ्रष्टाचारीको ट्याग लगाइदिने, अनि मान्छेको काम गर्ने मनोबल बढ्छ कि घट्छ यति पनि सोचिदेऊ। यो बिथोल्नका लागि गर्ने भनेको विपरीत पार्टीका व्यक्तिहरूले नै हुन्। हालसालै सुनेको अहिले ऊर्जा मन्त्री नियुक्त हुनुभएको कुलमान घिसिङज्यूलाई एकजना व्यक्तिले देशका सबैभन्दा भ्रष्टाचार गर्ने व्यक्ति कुलमान नै हो भनेर इन्टरभ्यू दिइराखेको देख्यो। सत्य त कति हो त्यो छानबिन हुन बाँकी नै छ। तर एउटा सार्वजनिक पदमा बस्ने व्यक्तिकै यसरी काम गर्ने हौसला दिनुभन्दा काम गर्ने व्यक्तिलाई हतोत्साहित हुने गरी यसरी भ्रष्टाचारीको ट्याग तत्कालै लगाइदिँदाखेरि उसले काम गर्ने ऊर्जा बढ्छ कि घट्छ? नेपालका व्यक्तिहरूको यो राजनीति गर्ने व्यक्तिहरूको यो विरोध गर्ने बानी एकदमै गलत। सहीलाई सही, गलतलाई गलत भन्न नचाहने। कुनै पनि व्यक्ति सम्बन्धित पदमा नपुग्नेलसम्म यो सही छ त्यो सही छ भनेर बोलेको बोले गर्छ, यसलाई ल्याउनुपर्छ त्यसलाई ल्याउनुपर्छ भनेर भन्या भने गर्छन्। जब त्यो स्थानमा पुगिसकेपछि विरोध गर्न सुरु गरिहाल्छ। पहिला काम गर्ने देऊ न, काम गर्ने वातावरण सिर्जना गरिदेऊ न, अनि पो उसले गरेको कामहरूमा राम्रो अथवा नराम्रो के मूल्याङ्कन हुन्छ त्यही अनुसार कुरा गरौँ न। यदि गलत गर्यो भने त खबरदारी गरौँ, सही गरेछ भने स्याबासी दिउँ, होइन, हौसला दिउँ, राम्रो अझै राम्रो गर्नुहोस् भनेर। काम गर्नु भएको छैन, सुरु भएकै छैन, अनि विरोध पनि सुरु गरिहाल्छ। यही कारणले गर्दा नेपालमा विकास नहुनुको मुख्य कारण यो पनि हो। अब त जनताले बुझ्नुपर्ने हो, अनि नेताहरूले त बुझ्ने कुरै भएन। विपरीत पार्टीको नेता हुने बित्तिकै त उसको खुट्टा तान्ने, खुट्टामा हान्ने, त्यो काम त विरोध गर्ने त छाड्दै छाड्दैन। त्यही भएर विरोध मात्रै नगरौँ, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सिकौँ। एउटा नेपाली भएको कारणले गर्दा एउटा व्यक्तिले अर्को व्यक्तिको सम्मान गर्न सिकौँ र जनहितका लागि काम गर्ने वातावरण सिर्जना गरौँ, जनहितका लागि बोलौँ, व्यक्तिगतका लागि होइन। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले जनताको लागि सोचिदेऊ, युवाहरूको विषयमा सोचिदेऊ, विदेशमा दुःख पाइरहेको युवाहरूको विषयमा पनि सोचिदेऊ। देशमा भएका कल कारखानाहरूलाई पुनः निर्माण गरेर पुनः सुधारौँ र पुनः सञ्चालनमा ल्याउँ। सम्पूर्ण युवाहरूलाई रोजगारी दिन नसके पनि आफ्नै देशमा होइन, केही युवाहरूलाई रोजगारी दिएर वैदेशिक रोजगारीमा जान वातावरणबाट रोकिदेऊ। यति गऱ्यो भने त केही न केही त हुन्छ नि आफ्नै देशमा। अहिले एउटा कुरो के छ भने नि, अलि राम्रा पढी लेखेका, अलि राम्रा गर्न सक्ने खालका व्यक्तिहरू सबै देशमा अवसर नभएर परदेशिन्छन्, बाँकी रहन्छन् कहीँ नबिकेकाहरू। केही राजनीतिमा लाग्छन् अनि केही त्यसका पछाडि लाग्छन्। कोही केही गर्नै खोज्दैन। कहाँबाट देशको विकास हुन्छ? विरोध मात्रै गरेर देश विकास हुन्छ? काम पनि त गर्नु पर्यो नि। कुनै पनि क्षेत्रको विकास गर्नका लागि त्यो क्षेत्रमा केही न केही त विनाश पनि हुन्छ, विकास पनि हुन्छ। बिना विनाश विकास हुँदैन। त्यही भएर विरोध मात्रै नगरौँ, समर्थन पनि गरौँ। राम्रो कामलाई राम्रो भनौँ, नराम्रो कामलाई नराम्रो भनौँ, भ्रष्टाचारीलाई प्रोत्साहन नगरौँ अनि यो आफ्ना कर्मचारीहरू भर्ती गर्ने काम नगरौँ, घुसपेट गर्ने काम नगरौँ। नेपालमा भ्रष्टाचारी कहाँबाट सुरु हुन्छ भने नि सबैभन्दा अगाडि चाहिँ कर्मचारीहरूबाट नै हो। सबै कर्मचारी त होइन, केही कर्मचारीहरूबाटै हो। यदि कर्मचारीले भ्रष्टाचार गर्न सिकाएनौँ भने नेताहरूले भ्रष्टाचार गर्न अलिकति गाह्रै हुन्छ। रुजु गर्ने भनेको कर्मचारी नै हो, नेताहरूलाई भ्रष्टाचार गर्न सिकाउने भनेको कर्मचारी नै हो। एउटा सानो होस् या ठुलो होस्, भ्रष्टाचारी भ्रष्टाचारी नै हो। नेताहरूले करोडौँको भ्रष्टाचारी गर्छ भने कर्मचारीहरूले हजारौँको भ्रष्टाचारी गर्छन्। यो तल्लो तहदेखि माथिल्लो तहसम्मको भ्रष्टाचारी गर्ने कुराहरूलाई अन्त्य गर्यो भने बल्ल देशमा सुशासन कायम हुन्छ, देशमा अलिकति छिटो विकास हुन्छ। त्यही हो, नत्र विकास सोच्ने हो, बस्ने हो, अन्त्यमा केही नभएपछि हामी जस्तै खाडीमा भए पनि आउने हो, दुःख सुख गरेर आफ्नो परिवार धान्ने काम गर्ने हो। त्यही भएर म चाहिँ के भन्छु भने आन्दोलन हुने कुरा छ, यो आन्दोलनमा चाहिँ जानु त जानु, तर अस्ति जस्तै विध्वंस चाहिँ नगर्नु होला। हामी पनि युवाहरूलाई साथ दिने नै छौँ, हामी युवाहरूकै साथमा हौँ। हामी चाहिँ एउटा उमेर समूहको हिसाबले हामी अलिकति जेनजेडभन्दा माथि भइसकेको हुनाले हामी जेनजेडहरूलाई पनि समर्थन गर्छौँ र उनीहरूले राखेको माग सम्बोधन होस् भन्ने हाम्रो पनि चाहना छ। हामी पनि ब्याकफोर्सको रूपमा हामी पनि साथ दिन्छौँ, बोल्नुपर्ने ठाउँमा बोलिदिन्छौँ होइन, सहयोग गर्ने ठाउँमा हामी पनि सहयोग गरौँला। त्यही हो, सकेसम्म युवाहरूको माग सफल होस्, प्राप्त होस्, यही चाहना छ। धन्यवाद।